गणेशजी, पत्रकारहरूलाई नै न्यायको लागि धरनामा बस्नु परिरहेको छ भने आम सिरहाली जनतालाई न्यायको लागि के गर्नु पर्ला त?
हजुर, यो जीवजी तपाईँले भनेको कुरा ठिकै हो, तर के छ भनेदेखि हाम्रो यो विडम्बना हो नेपालमा कि अब सञ्चारकर्मीमाथि नै हातपात हुन्छ र कुटपिट हुन्छ, कार्यक्षेत्रमा जाँदाखेरि पनि कारबाही नहुनु भनेको दुर्भाग्यपूर्ण यो घटना हो। र वास्तवमा राज्यले यसलाई एकदमै अब पत्रकार जस्तो अब चौथो अङ्ग भन्ने व्यक्तिलाई चाहिने दुर्व्यवहार भएपछि कारबाही हुँदैन भनेपछि वास्तवमा सर्वसाधारणको के अवस्था होला भन्ने कुरो यसैलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले अब हाम्रो एउटा के छ भने हामीलाई धरना बस्नुको बाध्यता हो, रहर चाहिँ होइन। किनभनेदेखि यो जुन पत्रकारमाथि भएको हमला, आम नागरिकमाथि भएको हमलामा प्रहरी उदासीन हुन्छ। त्यस कारणले हामी दबाब दिनुको निम्ति चाहिँ हामी बाध्य भएर इलाका प्रहरी कार्यालय लाहानमा हामी चाहिँ धरना बस्न बाध्य भएका छौँ।
यो प्रहरी र जनप्रतिनिधिहरूको बीचमा कुनै कुनै मुद्दामा जसरी साँठगाँठहरू देखिन्छ, प्रहरीको कुरा जनप्रतिनिधिले मान्ने, जनप्रतिनिधिको कुरा प्रहरीले मान्ने, होइन? अनि पत्रकारहरूले सही कुरा उठाउँदा उसले कुटाइ खानुपर्ने अवस्थाहरू जुन आइरहेको छ, यसलाई समग्रमा आउने दिनमा पनि यो समस्या नआओस् भन्ने हेतुले तपाईँहरूले यो धरनालाई कसरी लैजानुहुन्छ?
हामी चाहिँ नेपाल पत्रकार महासङ्घले हामी 7 दिन जति बितिसकेको छ, उजुरी पनि हालिसकेको अवस्था छ, तर पनि कारबाही नहुनु दुर्भाग्यपूर्ण छ। त्यस कारणले हामीले कारबाही कानुनी राज्यको चाहिने उपहास नहोस् भन्ने खातिरमा हामी चाहिने यो चाहिने इलाका प्रहरी कार्यालय लाहानमा चाहिने हामीले धरनामा बसेको छु र यो कारबाही हुन्छ भनेर चाहिने हामी कारबाहीको माग चाहिने गरेर कडा रूपमा चाहिने प्रस्तुत हुन्छु। नेपाल पत्रकार महासङ्घ सिधा शाखाले हिजो मात्र साँझमा चाहिने हामीसँग चाहिने जुन दुवै पक्षसँग बसेर चाहिँ छलफलको एउटा टाइम बनाएको थियो। हिजो हामीले 1 घन्टाभित्रमा आउँछु भनेर भन्नुभएको थियो, तर उहाँ 1 घन्टामा 3 घन्टामा पनि हिजो आउनु भएन। बाध्य भएर हामीले चाहिँ दबाब स्वरूप हिजो चाहिँ साँझ चाहिँ हामी इलाका प्रहरी कार्य अगाडि चाहिँ धरनामा बसेका थियौँ र यहाँको इन्सपेक्टर कृष्ण खत्रीज्यूले चाहिँ गाडी चढाइदिए भनेर हामीले चाहिँ राति चाहिँ गाडी ल्यायो र गाडी छातीमाथि चढाइदिए भनेर चाहिँ आदेश दिनुभयो प्रहरीलाई। तर यो दुर्भाग्यपूर्ण घटना हो। हामी आफ्नो मागको लागि चाहिँ धरनामा बस्दाखेरि प्रहरीले के गाडी
एउटा पत्रकारसँग जोडिएको जिज्ञासा, पत्रकारहरूले पनि कामको दौरानमा रिपोर्टिङ गर्ने सवालमा पनि उसले पनि केही कुराहरूलाई मेन्टेन गर्नुपर्ने हुन्छ। पत्रकारिताको जुन धर्म हो, कर्म हो, त्यसलाई पनि मान्नुपर्ने हुन्छ। र अहिले जुन खालको अलिकति कपी पेस्ट पत्रकारिता, अर्काको समाचार लिने र लेख्ने पत्रकारिता र अलिकति ईर्ष्यापूर्ण पूर्वाग्रही ढङ्गबाट प्रस्तुत भएर यसलाई म सेखी झार दिन्छु भन्ने खालको ढङ्गबाट गर्ने पत्रकारिताले स्वतन्त्र पत्रकारितामा पनि प्रश्न चिन्ह खडा गरेको छ। यसलाई कसरी समाधान गर्नुहुन्छ?
जीवजी, हामीले चाहिँ नेपाल पत्रकार महासङ्घले यस्ता कपी पेस्ट गर्ने पत्रकारहरू होइन, आर्थिक लेनदेनका कुराहरू स्थानीय तह होस् या स्थानीय प्रशासन होस्, जिल्लाका प्रहरी प्रशासन होस् होइन, उहाँहरूको जुन हामी समाचारहरू जति पनि आइरहेको छ मिडियामा, सबै समाचारहरू हामी कलेक्सन गरिरहेको छु। र हामी पत्रकार महासङ्घले भर्खरै एक हप्ता भएको छ हाम्रो कार्य समितिको बैठकले त्यस्ता पत्रकारहरूलाई हामी सदस्यता नदिने निर्णय गरेका छौँ। र त्यस्ता चाहिने मतलब दुश्मनी साध्ने हिसाबले चाहिने पत्रकारहरूले चाहिँ समाचार लेखेको छ, हामीले त्यसको कटिङहरू राखेको छौँ र कटिङ राखेर हामी चाहिने निर्णय पनि गरेको छौँ। हामीले पत्रकार महासङ्घले त्यस्ता पत्रकारलाई चाहिने कारबाही गर्ने र सदस्यता लिनु पनि नगर्ने र त्यस्ता पत्रकारलाई सदस्यता पनि नदिने हाम्रो निर्णय भइसकेको छ। पछि
धन्यवाद।